सानो केही देखाउँ कि भनेर तपाईँहरूमा चाहिँ हामी उपस्थित भएका छौँ र यो हाम्रो एउटा सानो प्रस्तुति रहेको छ र यो आयोजक टिम लगायत यो व्यवस्थापक टिमलाई चाहिँ हाम्रो एचपिसी र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हाम्रो एउटा सानो समय दिनुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद र हामी आभार प्रकट गर्न चाहन्छौँ। र एउटा हाम्रो सानो प्रस्तुति रहेको छ, हरियो खेती बिमार शरीर, खेतबारीमा विष भान्सामा रोग अब रोकौँ भन्ने एउटा सानो सन्देशमूलक रहेको छ र यो हाम्रो चाहिँ प्रस्तुत गर्नको लागि हाम्रो प्रस्तुतकर्ताहरू यहाँ हुनुहुन्छ र प्रस्तुत गर्न गइरहनु भएको छ र हामी प्रस्तुत गर्न चाहन्छौँ।
पुग्छ। यसलाई व्यवस्थापन गर्नुपर्ने अवस्था आयो है। खोर्सानी पनि झरेछ, किरा लागेछ एकदमै। ओहो धेरै बर्बाद। यो औ औ खुइ विषादी बनाएर हालिहाल्नु पर्यो। यो धेरै असर तर किरा लागेर झरिसकेको अवस्था देखिन्छ। हेर्नुहोस् त, ल ल छिटो छिटो
अहिले यहीँ राख्नु।
ल यो साइड पुरै यो साइडमा नि राख्नु न, यस्तै यस्तैमा पुरै भागमा राख्नु न।
छोरिया छोरिया, म आज अलिकति बुढो मान्छे हाक खाने लागे ह, म अलि हाक लैआउँ त बाहाबाट त पकाइकन खाउँला।
हस् धन्यवाद।
बाउ छोरी, म बजार जान्छु। हेर त, अह कहीँ त गरिहाल्नु साग त के है, किरा खिडा लागिहाल्यो हुन होइन। तपाईँ पनि आइजाने कान्ठा यहाँ निको गरी यहाँ आए साग हेर त कति निको ह। ए टिपिकिन हालाउँदै त हालाउँदै थियो भनेर ए अलि
ओहो हजुर कहाँबाट आउनुभयो होला? हजुर कहाँबाट आउनुभयो होला? जय कृष्ण है, जय कृष्ण
परबाट आए आउँथ्यो। हाक बेच्ने हो त, ए बेच्ताउ न त, बेच।
साग हजुर भेट्नेछौँ हामी। हाम्रा गोइठे सरलाई जिम्मा दिएका छौँ, किसान हुनुहुन्छ।
रुपियाँ नै मैले नपाइदिएँ
कति लानुहुन्छ?
10 रुपियाँ
10 रुपियाँको एक काठा दिएका छौँ।
पनि देखिनँ पनि
एकदमै राम्रो छ हाम्रो विषादी प्रयोग गरेर एकदम मलमलाउँदै कलकलाउँदै एकदमै राम्रो छ। त्यस कारण हजुरले लिएर सक्नुहुन्छ।
हाक ल्याऊ।
फेरि पनि हजुर आउनै गर्नुहोला।
बाहा
हस् धन्यवाद है हजुरलाई।
छोरी, ल हाक पका बाहा अलिक खाउँला भने एक ल्यानेको ह। म अहिले बसिजाउँ यहीँबाट हाक ल्याउनु कट्यान पनि म अलिअलि खाइकन यति हो नि ह। भएको खै त गरौँ। यो हाक खानेलाई बुढिया आँखादेखि नान भन्नाहन् मान्ट सबैजना हाक खाऊ भन्नाहन्, हाक पकाएकै छैनन्। अहिले त यो हातमै हाल्दै त छोरी अहिले त नाप तोकै हो। काँचै काँचै खाए पनि हुन्छ, तागत लाग्दो हो भन्नाहन्। यो भुटिया हाक त बुढिया मन बुढिया मन त्यही हाक त मिठा हुने है। पछि रोट त बा घाँटी निन्दिने हो कि होइन। म गदौनीको भयो यो सबै खायौँ। अब यो अब तम पनि भाइ पनि है त्योबाट यहाँ अब नानी बाबु खाना खाल्यौँ। अब सुति जाउँ, भोलि सकाल काममा जानुपर्ने, गया जानुपर्ने हो, दुई बल्ल घाँस काट्नुपर्ने हो। भोलि सकाल अब सुति जाउँ, सुति जाउँ।
26 26 26 हो, त्यो आउनु भएको यहाँनिर।
ए ओहो छोरी, त्यो चर्पीको त बत्ती आएको हो कि बाल त अब टोइले लाग्यो, यही पेट दुख्दो के अब
अया मलाई नि टाउको दुख्यो बा, के भयो बा, मलाई नि टाउको दुखेछ बेसरी।
कोही बेला उज्यालो हुने बाला उज्यालो त हुयो लाउने मान्छे कहाँ, हुयो लाउने मान्छे जानुहुन्थ्यो।
बा मलाई टाउको दुखेछ क्या।
आऊ भयो, जाउँ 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 हस्पिटलतिर।
अया बा मलाई टाउको दुखेछ।
बाख्रा खोलेतिर लौडो थियो।
टाउको दुखेछ।
हजुर हजुर हजुर, नमस्ते नमस्ते।
डाक्टर साहब, डाक्टर अरे यहीँ दुख्दो,
के भएछ के भएछ?
आया टाउको दुख्यो,
के भएछ? के लक्षण भएछ? पेट दुख्दा,
पेट दुख्दो, ए वाक वाक आउँदो, ए रातो पेट दुख्दो,
पेट दुख्यो। हजुर। अनि बहिनीलाई
टाउको दुखेछ मलाई नि आया, टाउको दुखेछ।
टाउको दुखेको छ। अनि भाइ
टोइलेट होइन, टोइलेट चर्पी होइन,
मलाई पनि सबैलाई त्यही समस्या, एउटै समस्या
पगन पगन, एउटै समस्या छ। एउटै कहिलेदेखि सुरु भयो?
होइन। आज रातै हो, बेली हाक खायो, रोटा ओटा खायो, छोरीले बनाए।
भर्खरै हो।
अहिले त रातै नै क्या छेर्ने पट लाग्यो, पखाला लाग्यो, हैरान भयो।
अनि बेलुका के खायो त?
सागै खायौँ, रोटा खाइथ्यौँ, अरू केही खायौँ।
साग। अनि कहाँबाट ल्यायो साग?
साग त्यही परबाट त्यो पुनमाइला घरबाट ल्याए हो। साग निको बनाएको थियो, त्यही साग 20 रुपियाँमा नथियो, 10 रुपियाँमा किनेर ल्याए खायौँ, अरू केही खायौँ न, त्यही मात्र खायौँ।
सबै खायो?
सबैले खायो।
त्यही साग सबै खायो? त्यसो भए पक्का पनि तपाईँले चाहिँ सागको त्यो रासायनिक औषधि हालेर चाहिँ त्यो असर परेछ है। अब
देखियौँ न त्यो रासायनिक विशेष हाले देखियौँ न, साग निको थियो, बाढ घोडामा देखिया हौँ हामीले।
अनि साग त्यो घरमा लिएर पखालेको थियो कि नै?
कहाँ पखाल्ने हो त्यो त, साग निको थियो, त्यो टकटकायौँ, झाडी झुडी गऱ्यौँ, त्यही पकाहाल्थ्यौँ क्या।
हो, पक्का पनि चाहिँ सागमा हालेको विषादी तपाईँले असर परेछ। अब चाहिँ म यहाँ औषधि यहाँ बनाउँछु, अनि यहाँ चाहिँ गेटबाट लिनु होला। अनि अलि त्यसपछि चाहिँ प्राङ्गारिक खाना मात्रै खानु है। त्यो विषादी हालेको औषधि चाहिँ त्यो साग चाहिँ त्यो नखाने है, त्यसले
त्यो बिख हाले देखियौँ न हामीले त, त्यही झाडझुड खानु।
बिरामी बनाउँछ।
छोरी न पका भने
ल ल
कहीँ चर्बी होइन, टोइलेट जानुपर्ने।
ल ल, अब गेटमा छ नि यो औषधि पाइन्छ। अब प्राङ्गारिक मात्रै गर्नु है अहिलेदेखि। ल ल, जानुस् जानुस्।
यही के गरेर सन्चो हुन्छ गरे पराङ्गारी खानुपर्ने भन्न कहाँ हो? ए यो निको तरकारी गरे हन् भन्न थिए, यो पराङ्गारीको भन्ने थिए।
जय गृहस्थी, जय गृहस्थी, जय गृहस्थी।
जय गृहस्थी।
माइला साइला कान्छी त खत्तम भएछौ त, के भयो?
अया टाउको दुखेर हैरान भएको छु आन्टी म।
ला, तिमीहरू त विषादी राखेको तरकारी खाएर बिरामी पो परेको।
धेरै बिरामी भयो।
ये माइला त झन् खत्तमै भएछन् त भाइ, यस्ता मान्छे होइनन् त, एकदम तग्रा पो थिए त भाइ।
रातैभरि चर्पी जान्छु भनेर मलाई टाउको दुखेर बाले सताएको सतायो, अझै नि टाउको दुखिरहेछ।
त्यही भएर रासायनिक विषादी प्रयोग गरेको खानेकुराहरू खानुहुन्न नि त। मैले त यहाँ प्राङ्गारिक खेती गरिरहेको छु 30-35 वर्षदेखि मैले रासायनिक रहित प्राङ्गारिक खेती गरिरहेको छु नि। तपाईँलाई त थाहै रहेनछ। यहाँ सबै खालको तरकारीहरू पाइन्छ, त्यसैले सबैजनाले प्राङ्गारिक खानामा जोड गर्नु पर्यो। अनि मैले त जैविक झोलमल प्रयोग गर्ने गरेको छु मेरो खेतीबालीमा, तरकारीहरूमा, अन्नबालीमा, सबैमा। अनि बिउ पनि स्थानीय प्रयोग गर्छु। त्यही भएर मेरो एकजना साथी हुनुहुन्छ प्राविधिक, उहाँले चाहिँ मलाई जहिले पनि दिनुहुन्छ। तपाईँहरू पनि त्यो कुरा सिक्नुहुन्छ कि?
यही साग खाने अब भाउ छोरी हेर, यही खाने। त्यो विष हाल्या हुन्छ भन्ने हन् बिख बजार, त्यो उनीहरू आँखाले त देखिएनन्, सागुनु छड्याएर छन्, त्यही खायौँ हेर बेली बाहा। त्यही भइकन हामी त्यो रातैभरि कोही पखाला लाग्यो हेर, पखैका वाक वाक लाग्यो, त्यो भयो। अबदेखि यस्तै साग खाने भन्ने त्यो मल भन्दा त त्यो घर जाने बेला किनिकन लैजाउँ।